नेपालमा यस्तो मात्रै यो ठाउँ यो माडी क्षेत्र हो। यो माडी क्षेत्रमा 12वटा चाहिँ नदीहरू छन् जो चाहिँ दक्षिणबाट चाहिँ उत्तरतिर चाहिँ बग्ने नदीहरू छन्, 12वटा नदीहरू। त्यस्तै गरेर चाहिँ धेरैजसो नदीहरू नेपालमा जति पनि नदीहरू छन् उत्तरबाट चाहिँ दक्षिण बगेका छन्। यो एउटा सानो एउटा ठाउँ हो, यो 23 किलोमिटरको डिस्टेन्समा एउटा चाहिँ यसको लम्बाइ छ। तपाईँको बनकट्टादेखि चाहिँ हाम्रो चाहिँ बगैसम्मको 23-24 किलोमिटरको दूरीमा तपाईँको 12वटा नदीहरू चाहिँ यो चाहिँ हिमालय चाहिँ पर्वत यो चुरे चाहिँ श्रृङ्खला भन्छौँ हामीले, यो ठाउँबाट चाहिँ उत्तर बगेका चाहिँ नदीहरू, त्यही मध्येको चाहिँ पवित्र घाँगर नदी भनेको हामीले देख्न चाहन्छौँ। हिजो तपाईँहरू यो क्रस गरेर चाहिँ जानुभयो, त्यो घाँगर नदीको चाहिँ घेच पर्ने, रेवा नदीको चाहिँ किनारमा पर्ने दुईटा नदीको बिच भागमा चाहिँ यो चाहिँ दरबार। त्यसै हिजो ऐतिहासिक रूपमा पनि यसको यो ठाउँ यो भूगोलको हिसाबले चाहिँ महत्त्व राख्ने भएको हुनाले उहाँहरू यहाँ बस्नु भएको छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ एउटा सम्भावना चाहिँ आशा चाहिँ जाग्दै आएको छ। अब यसको प्रमाणित गर्ने काम त पुरातात्विक विभागहरू अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ प्रमाणित गर्नुहोला। हामीलाई चाहिँ त्यसले नि आश जागेको छ। यहाँदेखि नजिकै धन्दै धन्दै 24-25 किलोमिटरको दूरीमा रहेको छ वाल्मीकि आश्रम, जो इन्डिया र नेपालले पनि दुवैको साझा चाहिँ रूपमा मान्यता दिएको ठाउँ हो चाहिँ, जो रामको गुरु चाहिँ वाल्मीकि चाहिँ भगवान्ले चाहिँ उहाँलाई चाहिँ शिक्षा दीक्षा दिनुभयो भन्ने। त्यसपछि त्यसकै नजिकमा चाहिँ छ अर्को गोदक क्षेत्र, पाँच पाण्डव चाहिँ पाँच पाण्डवहरू चाहिँ वनवास आउँदाखेरि चाहिँ वनवास बसेको क्षेत्र, त्यो ऐतिहासिक पाँच पाण्डव त्यहीँ छ। त्यहाँदेखि 7-8 किलोमिटरको दूरीमा चाहिँ यहाँ सोमेश्वर गढी, जो हिजोदेखि दरबार जहाँ दरबार हुन्छ त्यहाँ वरपर चाहिँ र चाहिँ त्यहाँ एउटा ठुलो बस्ती छ चाहिँ, त्यहाँ अहिले त्यो नाममा चाहिँ सुकुम्बासीहरू बस्छन्, त्यहाँ चेपाङ समुदायहरू गरिबहरू बस्ने भएको हुनाले त्यो ठाउँलाई बाँदर झुला भनिएको छ। बाँदर भन्नु नै रामको चाहिँ भक्त भन्छ नि त हनुमान, जो उनलाई हरेक कुरामा चाहिँ सहयोग साथ दिने चाहिँ परी आउँदाखेरि चाहिँ पर्वतै श्रृङ्खला चाहिँ लाई चाहिँ उठाएर उचालेर ल्याउने शक्तिवान चाहिँ रामको के अरे चाहिँ को चाहिँ साथी भनौँ अझ हनुमान, त्यो हनुमान झुला हो त्यसको खास नाम चाहिँ। त्यसलाई अपभ्रंश गरेर चाहिँ त्यसलाई चाहिँ बाँदर झुलाको रूपमा चाहिँ भनिएको छ। रामनगर भनेको चाहिँ अहिले यति प्रख्यात छ कि पूर्व पश्चिमबाट चाहिँ काठमाडौँ प्रवेश गर्ने चाहिँ प्रमुख नाकाको रूपमा चाहिँ त्यो रामनगर छ। रामनगरमा बस्ती बसेको त कति वर्ष भएको छ र त त्यो पनि एक खालको जङ्गल, झोड जङ्गल हो। त्यही जङ्गलदेखि 2 किलोमिटरको चाहिँ नजिकै त्यहाँ चाहिँ पवित्र तीर्थस्थल चाहिँ देवघाट धाम छ, माडीमै पनि छ रामराज्यपुर। त्यो ठाउँमा पक्कै रामको दरबार यहाँ हुँदाखेरि उनी आफ्नो चाहिँ शिकार खेल्ने हिसाबमा होला, घुमफिर गर्ने हिसाबमा होला, त्यहाँ केही नै उनले केही आफ्ना कला कौशलहरू देखाएको हुनाले नि त रामराज्य पनि पूर्व त्यसरी रहेको हुन सक्ला। गोपालनगर भनेर चाहिँ यहीँ छ तपाईँको, कृष्णनगर भनेर छ, कृष्णको सँग जोडिएको भएको हुनाले चाहिँ यहाँ कृष्णनगर यहीँ नजिकै जोडिएको छ। यस्ता चाहिँ माडीभित्र पनि धेरै गाउँहरू छन् जो भगवानका नामहरूसँग जोडिएका चाहिँ, गोपालनगर, कृष्णनगर, अर्को हरिनगर, रामराज्यपुर, ब्रह्मपुर, ब्रह्मपुरी भन्छन् अझ, ब्रह्मपुर भनेको ब्रह्माहरूको चाहिँ हिसाबले पनि त्यो ब्रह्मपुरी, पाण्डवनगर। रेवा नदी र यो घाँगर नदी नै हो निरन्तर रूपमा चाहिँ एकदम कञ्चन पानीले चाहिँ बग्ने नदीहरू। यी जति पनि नदीहरूको चाहिँ छन् यिनको शिर आखिर एउटै छ पनि भन्नुहुन्छ हाम्रो चाहिँ बुढाहरूले चाहिँ। 8-10वटा चाहिँ खोलाहरू चाहिँ बगेका छन्, 12वटा नदीहरू। प्रधानमन्त्रीज्यूले बोलेको कुरा एउटा सर्वसाधारण नागरिकले बोलेको जस्तो कुरा होइन। मैले भन्नै पर्छ यो हाम्रो साबिक अयोध्यापुरी, अहिले अयोध्यापुरी यो ठाउँ त्यसै चाहिँ यो नाम रहन गएको छैन है। यसमा केही ऐतिहासिक महत्त्व चाहिँ यो हाम्रो ठाउँले बोकेको छ भन्ने खालको कुराहरू गरिसकेपछि चाहिँ यो अस्ति भर्खर नामाकरण चाहिँ तपाईँको 50-60 वर्ष अगाडि नामाकरण भएको चाहिँ होइन।
नमस्कार दर्शकहरू, स्वागत छ म प्रेम पुनको तर्फबाट। हामीले विगतदेखि नै अहिले चितवनको यो माडी नगरपालिका वडा नम्बर 8 अयोध्यापुरीबाट तपाईँहरूलाई विभिन्न भिडियो सामग्रीहरू सम्प्रेषण गरिरहेका छौँ।
खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै पर्ने र राम पनि नेपालको हुन् भन्ने अभिव्यक्ति दिइसकेपछि हामीले त्यसको पुष्ट्याइ गर्नको लागि अथवा त्यो सत्य तथ्य के हो भन्ने कुरा बुझ्नको लागि निरन्तर तपाईँहरू समक्ष खबरहरू आदान प्रदान गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा आज म कुराकानी गर्दैछु माडी नगरपालिका वडा नम्बर 8 अयोध्यापुरी कान्तिपुरमा अवस्थित एउटा सामूहिक खेती छ र त्यो सामूहिक खेती घाँगर खोला भएर एउटा सिँचाइ हुने त्यो प्रक्रिया पनि छ। र घाँगर खोला तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। घाँगर खोला एउटा यस्तो पवित्र खोला हो अथवा नदी हो जो रामायणमा पनि उल्लेख गरिएको छ। त्यसैले आज म यो अयोध्यापुरी घाँगर खोला र समग्र रूपमा यो अयोध्यापुरीको वास्तविकता के हो भन्ने विषयमा यस क्षेत्रको लागि लामो समयदेखि पत्रकारिताको माध्यमबाट कलम चलाइरहनुभएका एकजना पूर्व पत्रकार र पत्रकारितामा सक्रिय भनौँ, उहाँसँग म कुराकानी गर्दैछु। साथै उहाँ समाजसेवामा अन्य विभिन्न कार्यमा पनि संलग्न हुनुहुन्छ र उहाँलाई अझ बढी यो पत्रकारितासँग जोडिएको हुनाले बढी केही कुरा थाहा हुन सक्छ भन्ने हेतुले आज म कुराकानी गर्नेछु। खास गरी अयोध्या, राम र रामायणसँग सम्बन्धित रहेर आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। उहाँले केही तर्कहरू राख्नुहुनेछ ताकि भारतको अयोध्या नक्कली हो र नेपालमा अहिले जुन अयोध्याको कुरा बहस चलिरहेको छ त्यसमा चाहिँ केही सत्यता छ भन्ने तर्क उहाँले आज पेश गर्नुहुनेछ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु। सर नमस्कार हजुरलाई।
धन्यवाद।
सुरुमा चाहिँ तपाईँले जति मैले परिचय दिएँ त्यतिले सायद मैले न्याय गर्न सकिनँ होला, तपाईँले आफूले आफ्नो परिचय चाहिँ दिनुहोला स्पष्ट रूपमा, अनि अरू कुरा गरौँ।
मेरो नाम शिवजी गायक हो। तपाईँले भने जस्तै म लामो समय मिडियामै काम गरेँ। 2057 सालदेखि लगभग मैले 72 सालसम्म चाहिँ म मिडियामा क्रियाशील रहेँ। प्रिन्ट मिडिया अनि एफएम मिडिया र चाहिँ मिडियाका पत्रकारहरूको चाहिँ क्यापासिटीहरू बनाउने, पत्रकारहरूलाई तालिम दिने संस्था हाम्रो जागरण मिडिया सेन्टर काठमाडौँमा बसेर म चार वर्ष जति त्यहाँ काम गरेँ। बुटोलमा बसेर म 7-8 वर्ष जति चाहिँ एउटा सामुदायिक रेडियोको एउटा स्टेसन म्यानेजर भएर काम गरेँ। त्योभन्दा अगाडि चाहिँ म चितवनमा बसेर चाहिँ त्यहाँको लोकल एफएम पत्रिका र चाहिँ यो राजधानी दैनिकको चितवनको संवाददाताको रूपमा पनि मैले काम गरिसकेँ। र अहिले चाहिँ यो पछिल्लो समय चाहिँ म यो अहिले अयोध्यापुरी भनेर भन्छ हाम्रो यस क्षेत्रको, यस क्षेत्रमा चाहिँ 100 बिघा जमिनमा सामूहिक खेती काम गर्न लागेका छौँ। यो देशकै नमुना काम हो। र अर्को चाहिँ यो अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समिति भन्ने छ, यो चितवन राष्ट्रिय निकुञ्जको आसपास क्षेत्र अन्तर्गत। त्यो साबिक हिजोको अयोध्यापुरी गाविस हो। म अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समितिको नि अध्यक्ष हो। साथसाथै म अब पार्टीको हिसाबले पनि म काम गरिरहेको छु, मिडियाको हिसाबले गाउँमा बसेर एउटा विभिन्न हिसाबमा काम गरिरहेको छु। मेरो परिचय चाहिँ यति नै।
ओके, अब तपाईँ पनि एउटा पत्रकारितामा लामो समय योगदान दिनुभएको र हामी पनि पत्रकारिताकै विद्यार्थी भनौँ होइन, त्यस कारणले गर्दा सायद मेरो तपाईँले आशय बुझ्नुहुन्छ। मैले त्यसरी क्वेसन गर्न नसके पनि तपाईँले त्यो आशय सम्झेर चाहिँ उत्तर दिने प्रयास तपाईँ गर्नुहोला, म पनि त्यो अनुसार क्वेसन गर्ने प्रयास गर्छु। जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भनाइ छ त्यसलाई लिएर चर्चा एकदम व्यापक छ होइन, अयोध्या भारतमा हो कि नेपालमा भन्ने बहस पनि यसले सिर्जना गरेको छ। तपाईँ यो क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ, यस अर्थमा तपाईँ प्रधानमन्त्रीको भनाइप्रति कति सहमत अथवा कति असहमत?
प्रधानमन्त्रीज्यूले बोलेको कुरा एउटा सर्वसाधारण नागरिकले बोलेको जस्तो कुरा होइन। उहाँले हचुवाको भरमै त्यसै बोल्नुभयो जस्तो पनि हामीलाई लाग्दैन। उहाँसँग चाहिँ एकदम प्रधानमन्त्रीज्यू बाहिर देख्न जस्तो हुनुहुन्छ, भित्री रूपमा उहाँ धेरै कुरा चाहिँ गहन रूपमा अध्ययन गरेर विश्लेषण गरेर चाहिँ उहाँले चाहिँ त्यस्ता कुराहरू बोल्नुहुन्छ भन्ने कुरो हामीलाई लाग्छ। र आजको दिनसम्म पनि त्यो प्रधानमन्त्रीज्यू राति 1-2 बजेसम्म पनि उहाँ अध्ययनकै सिलसिलामा हुनुहुन्छ र त्यसपछि चाहिँ उहाँले यी बोलेका कुराहरू हचुवाको भरमा आएका होइनन्, यसमा केही सत्यता छन्। र उहाँको अभिव्यक्ति आइसकेपछि हामीलाई पनि किन आश जाग्न थालिसक्यो भने यो माडी क्षेत्र मैले भन्नै पर्छ, यो हाम्रो साबिक अयोध्यापुरी अहिले अयोध्यापुरी यो ठाउँ त्यसै चाहिँ यो नाम रहन गएको छैन है, यसमा केही ऐतिहासिक महत्त्व चाहिँ यो हाम्रो ठाउँले बोकेको छ भन्ने कुरा लाग्यो हामीलाई। त्यसपछि चाहिँ उहाँले भनिसकेपछि पर्सा जिल्लाको चाहिँ पश्चिमपट्टि क्षेत्र दक्षिणपट्टिको भागमा एउटा अयोध्या छ, त्यो ठाउँकै नाम अयोध्या छ, ठोरीदेखि नजिक छ भनिसकेपछि चाहिँ हामीले सरसरी विश्लेषण गऱ्यौँ। पर्सा जिल्लाको त्यो ठोरी गाविस हिजो त्यो चितवन जिल्ला नै हो, चितवन जिल्ला अन्तर्गत रहेको थियो। भूगोलको हिसाबले केही टाढा भएको हिसाबले त्यो पर्सा जिल्लामा गाभिन पुगेपछि त्यो भएको हुनाले ती ठाउँहरूको हामीले सरसरी अध्ययन गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले बोलेको चाहिँ ठाउँ चाहिँ हाम्रो यही क्षेत्र हो भन्ने कुरोमा चाहिँ हामी विश्वस्त हुन चाहिँ थाल्यौँ र त्यसलाई चाहिँ थप पुष्ट्याइ गर्नु त पर्यो भन्ने हिसाबले चाहिँ अब हामीले यसो विश्लेषण गर्न थाल्यौँ। हिजो अब हामी अयोध्या अयोध्या भन्थ्यो, यो चाहिँ यो तराईको चाहिँ यो खण्डमा बसोबास सुरु चाहिँ लगभग 16 सालदेखि चाहिँ यो तराई खुले पनि यहाँ चाहिँ 17-18 सालदेखि चाहिँ मान्छेहरूको बसोबास हो। त्योभन्दा अगाडि यहाँको चाहिँ आदिवासी थारू समुदायहरू जो गर्दी बगौडा गाविसमा चाहिँ बस्छन्, त्यहाँ पुस्तौँ बस्ने चाहिँ थारू समुदायका केही अग्रजहरूले सँग पनि हामीले सोध्यौँ, यो ठाउँको नाउँ अयोध्या थियो भन्ने कुरो त हामीले चाहिँ हाम्रो पूर्वजहरू जो 18-20 सालदेखि चाहिँ हामीले थाहा पाउन थाल्यौँ। तपाईँहरू त यहाँको त आदिवासी हो, सयौँ वर्ष यहाँ बसिसक्नु भएको छ होइन, तपाईँहरूलाई नै के लाग्थ्यो त्यो ठाउँको भन्दाखेरि उहाँहरूबाट पनि के भन्नुहुन्थ्यो भने त्यो ठाउँ विशेष महत्त्व बोकेको ठाउँ हो। अयोध्या अयोध्या यी विभिन्न खालका नामले चाहिँ उच्चारण हुने गरेका थिए भन्ने खालको कुराहरू गरिसकेपछि चाहिँ यो अस्ति भर्खर नामाकरण चाहिँ तपाईँको 50-60 वर्ष अगाडि नामाकरण भएको चाहिँ होइन भन्ने लाग्यो। त्यसपछि चाहिँ हामीले यसको अन्वेषण गर्ने ठाउँमा गऱ्यौँ। तपाईँहरूलाई बिहान पनि हजुरहरूले गएर हेर्नुभयो त्यो ठाउँ, त्यहाँ चाहिँ ठुलो एउटा दरबार हुनुपर्छ भन्ने हामीलाई आशंका छ। त्यहाँको भग्नावशेषहरू, त्यहाँका चाहिँ इट्टाहरू चाहिँ हेर्दाखेरि चाहिँ ठुलो क्षेत्रमा चाहिँ त्यो भग्नावशेष थियो भन्ने चाहिँ हाम्रो चाहिँ अग्रज बुवाहरूले भन्नुहुन्छ यहाँ चाहिँ सुरुमा बसोबास गर्न आउँदा। र त्यसमा चाहिँ पछि के हो भने त्यसको महत्त्व थाहा नभइसकेपछि त यी चारकोसी झाडीहरू फाडेर चाहिँ तपाईँको चाहिँ यी रुखहरू, यहाँ त पुरा जङ्गल हो नि त, जङ्गललाई काटेर चाहिँ कयौँ प्रमाणहरू त आगलागी भएर जोतेर खनजोत गरेर खेत बारी बिराउँदाखेरि नै धेरै चाहिँ यहाँका चाहिँ ऐतिहासिक चाहिँ प्रमाणहरू चाहिँ तथ्यहरू चाहिँ त्यसरी चाहिँ नष्ट भएर गएको हुनसक्छ। तर केही बचेका केही थुम्किलाहरू ठाउँहरू छन्। तपाईँहरू यहाँ गइहाल्नुभयो, हिजो पुगेर आउनु भएको छ त्यो रामसीता गुफा यहाँबाट झन्डै झन्डै 2-2.5 किलोमिटरको दूरीमा छ। अनि यो ठाउँ अयोध्या भन्ने ठाउँकोमा चाहिँ दरबार यदि थियो, रामको जन्म थियो भने योसँग रिलेटेड रहेर हेर्दाखेरि चाहिँ हामीलाई के विश्वास लाग्न थाल्यो भने नेपालमा यस्तो मात्रै यो ठाउँ यो माडी क्षेत्र हो। यो माडी क्षेत्रमा 12वटा चाहिँ नदीहरू छन् जो चाहिँ दक्षिणबाट चाहिँ उत्तरतिर चाहिँ बग्ने नदीहरू छन्, 12वटा नदीहरू।
12वटा।
त्यस्तै गरेर चाहिँ धेरैजसो नदीहरू नेपालमा जति पनि नदीहरू छन् उत्तरबाट चाहिँ दक्षिण बगेका छन्। यो एउटा सानो एउटा ठाउँ हो, यो 23 किलोमिटरको डिस्टेन्समा एउटा चाहिँ यसको लम्बाइ छ। तपाईँको बनकट्टादेखि चाहिँ हाम्रो चाहिँ बगैसम्मको 23-24 किलोमिटरको दूरीमा तपाईँको 12वटा नदीहरू चाहिँ यो चाहिँ हिमालय चाहिँ पर्वत, यो चुरे चाहिँ श्रृङ्खला भन्छौँ हामीले, यो ठाउँबाट चाहिँ उत्तर बगेका चाहिँ नदीहरू, त्यही मध्येको चाहिँ पवित्र घाँगर नदी भनेको हामीले देख्न चाहन्छौँ। हिजो तपाईँहरू यो क्रस गरेर चाहिँ जानुभयो, त्यो घाँगर नदीको चाहिँ घेच पर्ने, रेवा नदीको चाहिँ किनारमा पर्ने दुईटा नदीको बिच भागमा चाहिँ यो चाहिँ दरबार, त्यसै हिजो ऐतिहासिक रूपमा पनि यसको यो ठाउँ यो भूगोलको हिसाबले चाहिँ महत्त्व राख्ने भएको हुनाले उहाँहरू यहाँ बस्नु भएको छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ एउटा सम्भावना चाहिँ आशा चाहिँ जाग्दै आएको छ। अब यसको प्रमाणित गर्ने काम त पुरातात्विक विभागहरू अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ प्रमाणित गर्नुहोला। हामीलाई चाहिँ त्यसले नि आश जागेको छ। यहाँदेखि नजिकै धन्दै धन्दै 24-25 किलोमिटरको दूरीमा रहेको छ वाल्मीकि आश्रम, जो इन्डिया र नेपालले पनि दुवैको साझा चाहिँ रूपमा मान्यता दिएको ठाउँ हो चाहिँ, जो रामको गुरु चाहिँ वाल्मीकि चाहिँ भगवान्ले चाहिँ उहाँलाई चाहिँ शिक्षा दीक्षा दिनुभयो भन्ने। त्यसपछि त्यसकै नजिकमा चाहिँ छ अर्को गोदक क्षेत्र, पाँच पाण्डव चाहिँ पाँच पाण्डवहरू चाहिँ वनवास आउँदाखेरि चाहिँ वनवास बसेको क्षेत्र, त्यो ऐतिहासिक पाँच पाण्डव त्यहीँ छ।
त्यहाँदेखि 7-8 किलोमिटरको दूरीमा चाहिँ यहाँ सोमेश्वर गढी जो हिजोदेखि दरबार जहाँ दरबार हुन्छ त्यहाँ वरपर चाहिँ गढीहरू पनि हुन्छ भन्ने हिसाबले चाहिँ सोमेश्वर गढी त्यहाँ हुनु। त्यसकै नजिकैकै केही उसको दूरीमा चाहिँ तपाईँको वैकुण्ठ धाम, पवित्र वैकुण्ठ धाम जो चाहिँ त्यहाँ ठुलो पोखरीहरू छ, त्यो क्षेत्रमा चाहिँ देवी देवता गणहरू चाहिँ भगवानहरू चाहिँ स्नान गर्ने त्यो तलाउको रूपमा चाहिँ रहेको, माथिबाट झरना खसेको त्यो आफैमा एउटा चाहिँ ऐतिहासिक महत्त्व पर्यटकीय चाहिँ सम्भावना बोकेको स्थल यहीँ हुनु।
वैकुण्ठ धाम,
यसैको केही दूरीमा चाहिँ तपाईँको चाहिँ यो ऊ हुनु, रामसीता गुफा हुनु र चाहिँ भगवान रामको चाहिँ मावलीहरू चाहिँ गौतमहरू चाहिँ हुन् भन्नेपछि यहीँदेखिको केही 20-22 किलोमिटरको दूरीमा चाहिँ त्यो गौतम नगर पनि त्यहीँ रहनु, यहीँ छ, नजिकै रहनु।
राम सीता गुफा हुनु, गौतम नगर पनि यहीँ छ।
र चाहिँ त्यहाँ एउटा ठुलो बस्ती छ चाहिँ त्यहाँ अहिले त्यो नाममा चाहिँ सुकुम्बासीहरू बस्छन्, त्यहाँ चेपाङ समुदायहरू गरिबहरू बस्ने भएको हुनाले त्यो ठाउँलाई बाँदर झुला भनिएको छ। बाँदर भन्नु नै रामको चाहिँ त्यो भक्त भन्छ नि त हनुमान, जो उनलाई हरेक कुरामा चाहिँ सहयोग साथ दिने चाहिँ परी आउँदाखेरि चाहिँ पर्वतै श्रृङ्खला चाहिँ लाई चाहिँ उठाएर उचालेर ल्याउने शक्तिवान चाहिँ रामको के अरे चाहिँ को चाहिँ साथी भनौँ अझ हनुमान, त्यो हनुमान झुला हो त्यसको खास नाम चाहिँ, त्यसलाई अपभ्रंश गरेर चाहिँ त्यसलाई चाहिँ बाँदर झुलाको रूपमा चाहिँ भनिएको छ।
हो, उचालेर ल्याउने, बाँदर झोला भनियो।
यसरी चाहिँ यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज यो क्षेत्रभित्र पनि र त्यसदेखि वरपरको यो क्षेत्र जो यो चाहिँ माडी एक खालको उपत्यका पनि छ, यो क्षेत्रमा तराईमा रहेको यो खालको उपत्यकाभित्र यो त्यसै महत्त्व चाहिँ यसको चाहिँ यता घनघोर महत्त्व चाहिँ बोकेको छ भन्ने कुरा चाहिँ अहिले चाहिँ यो माडीवासी जनताहरू सबैमा जाग्न थालेको छ।
जस्तो अर्को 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 तर्क पनि के गर्नुहुन्छ भने धेरैजना विज्ञहरूले अहिले खास गरी त्यो भाषाविदहरू अनि इतिहासकारहरूले पनि चितवनमा जति पनि ठाउँको नामहरू छन्, जस्तो हिजो पनि हाम्रो अनौपचारिक कुराकानी भएको थियो होइन, जस्तो रामनगर अथवा भरतपुर होला अथवा कति जति पनि नामहरू छन्, यसले कतै न कतै यसले पनि यो अयोध्या चाहिँ खास गरी यही हो सक्कली अयोध्या भन्ने चाहिँ पुष्टि गर्छ भन्ने कुरा थियो। यसमा चाहिँ थोरै हामी कुरा गरौँ न।
हो, यो मात्रै होइन, धेरै ठाउँहरू चाहिँ माडी क्षेत्रहरूमा पनि धेरै यस्ता ठाउँहरू छन् कि यी भगवानका नामसँग जोडिएका नामहरू छन् होइन। तपाईँलाई हजुरले भनिहाल्नुभयो चाहिँ रामनगर भनेको चाहिँ अहिले यति प्रख्यात छ कि पूर्व पश्चिमबाट चाहिँ काठमाडौँ प्रवेश गर्ने चाहिँ प्रमुख नाकाको रूपमा चाहिँ त्यो रामनगर छ। रामनगरमा बस्ती बसेको त कति वर्ष भएको छ र त, त्यो पनि एक खालको जङ्गल, झोड जङ्गल हो। त्यही जङ्गलदेखि 2 किलोमिटरको चाहिँ नजिकै त्यहाँ चाहिँ पवित्र तीर्थस्थल चाहिँ देवघाट धाम छ।
देवघाट छ, देवघाट धाम।
देवघाट धाम त्यहाँ हुनु, त्योदेखि यतातिर रामहरूको चाहिँ रामनगर ठाउँ हुनु, त्यहीदेखि वरपरको चाहिँ भरतपुर भनेको छ, त्यो भरतपुर पनि भरतसँग चाहिँ सम्बन्धित भएको हुनाले त्यस्ता छन् भने यही हाम्रो माडी क्षेत्र त्यो त यहाँदेखि करिब करिब 40-50 किलोमिटर टाढाको कुरा भयो। यही क्षेत्रभित्र पनि तपाईँको चाहिँ यहीँ हाम्रो रामराज्यपुर भन्ने चाहिँ यहीँ माडीमै छ, माडीमै पनि छ रामराज्यपुर।
ए माडीमै छ त्यो।
त्यो ठाउँमा पक्कै रामको दरबार यहाँ हुँदाखेरि उनी आफ्नो चाहिँ शिकार खेल्ने हिसाबमा होला, घुमफिर गर्ने हिसाबमा होला, त्यहाँ केही नै उनले केही आफ्ना कला कौशलहरू देखाएको हुनाले नि त रामराज्य पनि पुरो त्यसरी रहेको हुन सक्ला। गोपालनगर भनेर चाहिँ यहीँ छ तपाईँको, कृष्णनगर भनेर छ, कृष्णको सँग जोडिएको भएको हुनाले चाहिँ यहाँ कृष्णनगर यहीँ नजिकै जोडिएको छ। यस्ता चाहिँ माडीभित्र पनि धेरै गाउँहरू छन् जो भगवानका नामहरूसँग जोडिएका चाहिँ गोपालनगर, कृष्णनगर, अर्को हरिनगर, रामराज्यपुर, ब्रह्मपुर, ब्रह्मपुरी भन्छन् अझ, ब्रह्मपुर भनेको ब्रह्माहरूको चाहिँ हिसाबले पनि त्यो ब्रह्मपुरी, पाण्डवनगर भन्ने छ चाहिँ। यस्ता नामहरूले हेर्दाखेरि चाहिँ धेरै ठाउँहरू चाहिँ यी भगवानहरूसँग चाहिँ जोडिएर चाहिँ यो सानो एउटा क्षेत्रभित्र पनि प्रत्येक टोल टोलमा प्रत्येक गाउँ गाउँको चाहिँ नाम भगवानहरूसँग जोडिएको भएको हुनाले चाहिँ यसले कतै न कतै केही महत्त्व बोकेको छ कि भन्ने हिसाबमा चाहिँ हिजो हामीलाई त्यो खालको त लाग्थेन। यो ठाउँ अलिकति चाहिँ पवित्र स्थल, धार्मिक स्थल, ऐतिहासिक तपोभूमि हो भन्ने त लागेको थियो। जब प्रधानमन्त्रीज्यूले त्यति उहाँले चाहिँ जुन बोल्नुभयो त्यसपछि चाहिँ ल है यो त अझ महत्त्वपूर्ण ठाउँ रहेछ कि अब यो विषयमा चाहिँ अलिकति राज्यले नै अलि बेसी अध्ययन अनुसन्धान र चाहिँ विश्लेषण गरेर यहाँका थप प्रमाणहरू चाहिँ दसीहरू चाहिँ कति त नष्ट भएर गयो होलान्, भएका त्यस्ता उसलाई पनि चाहिँ अनुसन्धान गरिदियोस् भन्ने चाहिँ अब हामी सबैको चाहिँ यहाँको माग पनि छ। र अस्तिको जुन त्यो चाहिँ प्रधानमन्त्रीको त्यो भनाइ आइसकेपछि हामी यो ठाउँका वडा नम्बर 8 का केही अगुवाहरू बुद्धिजीवीहरू बसेर चाहिँ एउटा समिति पनि बनाएको छौँ हामी चाहिँ यसको अध्ययन अनुसन्धान गर्ने, त्यसका चाहिँ थप प्रमाणहरू चाहिँ दसीहरू केही छन् भने त्यता ऐतिहासिक वस्तुहरू छन् भने सङ्कलन गरेर राख्ने हामीले वडा कार्यालयमा एउटा त्यो व्यवस्था पनि गरेका छौँ। त्यहाँ केही सिक्का पैसाहरू पनि सङ्कलन भएको छ, इट्टाहरू सङ्कलन भएको छ, जस्ता केही बुढापाकाहरूले बोल्नुभएका कुराहरू, उहाँहरूले दिनुभएका चाहिँ उपदेशहरू, पुराना कुराहरूलाई लिपिबद्ध गरेर चाहिँ डकुमेन्टेसन गर्ने कामहरू पनि चाहिँ एउटा हाम्रो टिमले त्यहाँ गरेको छ। अब यसलाई चाहिँ अब यो स्थानीय जनताको समुदायको तवरबाट गर्न पर्ने कामहरू, यहाँको नगरपालिकाले गर्नुपर्ने कामहरूमा चाहिँ हाम्रो तहबाट हुन सकिने कामहरूमा चाहिँ हामीले केही कसुर बाँचेर राखेको छैनौँ। तर चाहिँ हामीलाई अब आशा चाहिँ यसले के जगाएको छ भने अब राज्यले अलि बढी चाहिँ यसमा चाहिँ क्रियाशील रहिदियोस्। जसरी प्रधानमन्त्रीले बोलिसकेपछि अब त्यसका केही निकायहरू त एक्टिभली त काम पक्कै गर्छ होला, त्यो अब यो अहिलेको बर्सातको समयले पनि केही अप्ठ्यारो पारे होलान्। त्यो भएको हुनाले चाहिँ यसको चाहिँ छिट्टै नै हामी यो ठाउँको महत्त्व चाहिँ एउटा देशव्यापी मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमै सुद्धा चर्चा पाउने गरेर आओस् भन्ने हामीले चाहिँ आशा राखेका चाहिँ छौँ।
जस्तो थोरै म यो घाँगर खोलाको विषयमा जोडिन चाहेँ। जस्तो घाँगर खोलाबाट नै तपाईँहरूले जुन सामूहिक खेती गरिरहनु भएको छ, त्यही भएर होइन, त्यही खोला भएर आउँछ यहाँ सिँचाइको लागि पनि। यो खोलाको विषयमा चाहिँ, किनभने यहाँबाट अलिकति नजिक पनि पर्छ, तपाईँले बुझेको जानेको अनुसार चाहिँ के छ यसको विशेषता? जस्तो रामायणमा पनि यो कुरा चाहिँ घाँगर खोला भनेर उल्लेख गरिएको छ भन्ने कुरा छ होइन, यसको विषयमा थोरै भन्नु।
अब यी माडीका जति पनि खोला नालाहरू छन् यिनीहरूको अलिकति बेग्लै खालको महत्त्व बोकेको, यो घाँगर नदीको चाहिँ काखमा रहेको राम गुफा त्यसकै क्षेत्रमा हुने, वरिपरि हुने, यसैको नजिकमा यो दरबार हुँदाखेरि यो पवित्र नदीमा चाहिँ जहाँ नदी तपाईँको पानी र चाहिँ यो चाहिँ व्यक्तिहरूको सम्बन्ध जहिले पनि एकदमै नजिक भएको हुनाले चाहिँ यो पवित्र नदी यहाँ रहनु, त्यसपछि दरबार यहाँ रहनु, यसको चाहिँ आफ्नै खालको केही सम्बन्ध छ कि भन्ने हिसाबले चाहिँ हामीले लिएको चाहिँ हो।
वरिपरि छ।
र निरन्तर बगिरहने माडीमा अरू पनि नदीहरू छन्, तपाईँको चाहे मगै खोलाको हो, चाहे पतेरा खोला हो, चाहे अरू परुई खोलाहरू हुन्, यी जति पनि खोलाहरू छन् तीमध्ये रेवा नदी र यो घाँगर नदी नै हो निरन्तर रूपमा चाहिँ एकदम कञ्चन पानीले चाहिँ बग्ने नदीहरू। यी जति पनि नदीहरूको चाहिँ छन् यिनको शिर आखिर एउटै छ पनि भन्नुहुन्छ हाम्रो चाहिँ बुढाहरूले। जति 8-10वटा चाहिँ खोलाहरू चाहिँ बगेका छन्, 12वटा नदीहरू, यी सबैको शिर एकै ठाउँमा छ, यी सबै आफ्नो हिसाबले चाहिँ घुमेर चाहिँ बगेका छन्। उद्गम स्थल एउटै हुने र चाहिँ विभिन्न हाँगाबाट चाहिँ बगेको हुँदाखेरि चाहिँ यसको महत्त्व छ। अलि निरन्तर चल्ने बग्ने यो नदी भएको हुनाले चाहिँ यसको अलिकति चाहिँ महत्त्व चाहिँ अलि बेग्लै खालको छ। र चाहिँ रामायणमा पनि यो चाहिँ घाँगर नदी उल्लेख भएको हिसाब गरिएको हुनाले चाहिँ पक्कै यो त्यसै उल्लेख भएको छैन कि भन्ने मात्रै हो।
उल्लेख गरिएको छ। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा जसरी तपाईँले यो क्षेत्रमा लामो समय पत्रकारिताको माध्यमबाट योगदान दिनुभयो, त्यतिन्जेल जस्तो अहिले जति बहसमा आएको छ, पहिले चाहिँ यो क्षेत्र पनि थोरै चर्चामा थियो भन्ने कुरा छ होइन, त्यति बेला चाहिँ खास के भएको थियो त्यो विषयमा जाउँ न हामी। अहिले जस्तो मिडियामा अलि प्रधानमन्त्रीले बोलेपछि बढी चर्चा भयो, तर पहिले पनि एक किसिमले प्रचार प्रसार भएको र बिचमा चाहिँ रोकिएको भन्ने कुरा थियो।
होइन, यो क्षेत्र पहिला पनि ऐतिहासिक क्षेत्र नै हो, माडी क्षेत्र। अब मैले अघि पनि भने विभिन्न हिसाबले वाल्मीकि आश्रम यहीँ नजिक हुनु, पाँच पाण्डव गोद्धक क्षेत्र यसैमा रहनु, सोमेश्वर गढी, त्यसपछि रामको सीताको गुफा, बैकुण्ठ धाम, यी क्षेत्रहरूले मात्रै नै यो माडीको करिब करिब ऐतिहासिक यसकोले चाहिँ महत्त्व, धार्मिक महत्त्व बोकेको त सन्देश त यिनै क्षेत्रहरूले दिइरहेको थियो। त्यहाँमाथि झन् अस्तिको अयोध्याको रामको जन्मस्थल नै माडीको अयोध्यापुरीमा अयोध्या भन्ने ठाउँमा भएको छ भन्ने खालको कुराले गरिसकेपछि त यसको हाइट त झन् वाट्टै बढाएको चाहिँ छ। अब यसले चाहिँ झन् थप पुष्ट्याइहरू गरे।
अनि भगवानहरू चाहिँ सानो क्षेत्रमा पनि यसरी पसेर चाहिँ विश्वभरि आफ्नो चाहिँ धार्मिक चाहिँ ऊ अहिले चाहिँ फैलिएको छ। उहाँहरूले गरेको योगदानको, उहाँहरूले गर्नुभएको कामको विषयले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ थप ऊर्जा चाहिँ दिने काम चाहिँ गरेको छ, महत्त्व बोकेको छ।
Okay, thank you so much हजुरले यो जानकारी दिनुभयो होइन। जसरी अहिले यो चर्चाको विषय बनाएको छ, यो कुराले पनि थप अनुसन्धानमा पनि एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो युट्युब च्यानल जो काठमाडौँमा बसेर पनि यसको वास्तविकता बुझ्नलाई चाहिँ यो बर्सातको समयमा, यो लकडाउनको समयमा पनि कुनै प्रवाह नगरिकन एकदम सत्य तथ्य कुराहरू एकदम रियालिटी गाउँमै, ग्राउन्ड लेभलमै, ग्रास रुट लेभलमै पुगेर चाहिँ, फिल्डमै पुगेर चाहिँ सत्य कुराहरू चाहिँ जनतालाई चाहिँ उजागर गराउनु पर्ने जुन दायित्व मिडियाकर्मीको हो, त्यो दायित्व निर्वाह गर्न तपाईँहरू आफ्नो चाहिँ यो बर्सातको समयमा पनि आफ्नो लाइफको पनि प्रवाह नगरिकन अहोरात्र खट्नुभयो। यसको लागि म तपाईँहरू दुवैजनालाई र तपाईँहरूको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद।